लमजुङका अलैँची किसान अलैँचीको गुणस्तर सुधार अभियानमा जुटेका छन्। किसानले अलैँची टिपेर सुकाएर ग्रेडिङ गरी बिक्री गर्ने गर्दछन्। कृषकहरू यतिबेला अलैँचीको गुणस्तर छुट्याउनमा व्यस्त देखिन्छन्। किसानहरू अलैँचीलाई आकार र गुणस्तरको आधारमा छुट्याउने गर्छन्। अलैँचीको गुणस्तरलाई तीन तहमा छुट्याइएको छ। सबैभन्दा उच्च स्तरको अलैँची जम्बो जेट, जेजे मध्यम खालको एसडी र चलन चल्ती गरी तीन तहमा गुणस्तर कायम गरिएको नेपाल अलैँची व्यवसायी महासंघ लमजुङका अध्यक्ष अजय तामाङले बताउनुभयो। जिल्लामा उच्च स्तरको जम्बो जेट अलैँची आकार ठूला हुन्छन् भने उक्त जातको अलैँचीको मूल्य हाल प्रति केजी 750 रुपैयाँसम्म पर्दछ। दोस्रो तहको मध्यम आकारको अलैँची प्रति केजी मूल्य 725 रुपैयाँ र तेस्रो तहको सामान्य चलन चल्तीको अलैँचीको मूल्य प्रति केजी 700 रुपैयाँसम्म व्यापारीले किन्ने गरेका छन्। नेपाल अलैँची व्यवसायी महासंघ लमजुङका अध्यक्ष अजय तामाङका अनुसार 3 वर्ष यता अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्यमा लगातार गिरावट आएको छ। भारतमा अलैँची उत्पादनमा अत्याधिक वृद्धि र न्यून गुणस्तरको अलैँची मिसावट रहेकाले मूल्यमा गिरावट आएको अध्यक्ष तामाङले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहिचान कायम गर्नको लागि गुणस्तर निर्धारण गरिरहेको तामाङले बताउनुभयो। जिल्लामा उत्पादित अलैँची झापाको बिर्तामोडबाट भारत हुँदै अन्तर्राष्ट्रिय बजारमा भित्रने गरेको छ। जिल्लाको साबिक 40 गाउँ विकास समितिमा लगाइएको अलैँची खेतीबाट यस वर्ष करिब 600 क्विन्टल अलैँची उत्पादन हुने अनुमान गरिएको छ। अध्यक्ष तामाङका अनुसार गत वर्ष भने जिल्लामा 721 क्विन्टल अलैँची उत्पादन भएको थियो। प्रत्येक वर्ष अलैँची उत्पादन बढ्दो तर मूल्यमा भने गिरावट आएपछि वर्षौंदेखि व्यावसायिक अलैँची खेती गर्दै आएका कृषकहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय मौलिक लोक संस्कृति रत्यौली लोप हुँदै गएको छ। यस्ता संस्कृति लोप हुँदै जाँदा संस्कृतिविदहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। तीव्र सहरीकरणसँगै फेरिएको जीवनशैली, सूचना प्रविधिसँगै बदलिँदो नेपाली संस्कृतिसँगै सहरमा मात्र होइन गाउँघरमा पनि रत्यौली संस्कृति हराउँदै गएको छ। हिजो आज विवाहमा मौलिक रत्यौली गीत गाएर रमाइलो गर्नुको साटो बजारमा आएका गीतहरूमा नाच्ने प्रचलन बढेको छ। त्यसले गर्दा पनि मौलिक संस्कृतिको रूपमा रहेको रत्यौली लोप हुने अवस्थामा पुगेको हो। लोपोन्मुख अवस्थाको कला र संस्कृति मध्येको एक रत्यौली गीत र नाचको संरक्षणमा खासै चासो दिएको देखिँदैन। तर पछिल्लो समय जिल्लामा हुने मेला महोत्सवहरूमा भने रत्यौलीलाई प्राथमिकताका साथ राख्न थालिएको छ। यसै साता सम्पन्न प्रथम मर्स्याङ्दी महोत्सवमा पनि रत्यौली मुख्य आकर्षणको रूपमा प्रस्तुत गरिएको थियो। स्थानीय कला र संस्कृतिको संरक्षण र प्रवर्धन गर्न रत्यौलीलाई पनि महोत्सवमा समावेश गरिएको मर्स्याङ्दी महोत्सव सांस्कृतिक समितिका संयोजक सुमन गुरुङले बताउनुभयो। विवाहको दिन बेहुलाको घरमा महिलाहरूलाई गीत गाउँदै कम्मर मर्काई मर्काई नाच्ने परम्परालाई नै रत्यौली भनिन्छ। प्रथम मर्स्याङ्दी महोत्सव मूल आयोजक समितिका संयोजक एवं मर्स्याङ्दी गाउँपालिका प्रमुख अर्जुन गुरुङका अनुसार महोत्सवमा गाउँपालिका भित्रका दुई महिला समूहले रत्यौली प्रस्तुत गरेको बताउनुभयो। उहाँका अनुसार वडा नम्बर 3 खोदी र वडा नम्बर 9 सिम्पानीका महिला समूहले महोत्सवमा रत्यौली प्रस्तुत गरेका थिए। महोत्सवमा प्रस्तुत गरिएको रत्यौलीमा महिलाहरूले विवाहको सबै विधि पूरा गरेर रमाइलो तरिकाले रत्यौली प्रस्तुत गरेका थिए। रत्यौलीमा वडा नम्बर 3 खोदीकी मधुमाया बगाले पुरुषको भेष धारण गरेर लाउरेको भूमिकामा उत्रिएकी थिइन्। महिलाहरू पुरुष भेष धारण गरी पनि नाच्ने गर्छन्। पुरुष भएका महिलालाई लुठो वा लाउरे भन्ने गरिन्छ। उत्ताउलो हाउभाउमा लाउरेले दुलाहाका आमा दिदी बहिनीलाई खोज्दै नचाउँदै सुहाग रातमा छोरा बुहारीको कृत्यको अभिनय गर्दछन्। रत्यौली मार्फत महिलाहरूले विवाहपछि छोरा बुहारीले आमा बालाई वृद्धाश्रममा पठाउने कुसंस्कारको पनि रत्यौली मार्फत विरोध गरे। पुरुषले रत्यौली हेर्न हुँदैन भन्ने मान्यता छ, तैपनि काम वासनायुक्त पुरुष महिलाको रत्यौली हेर्न लुकी छिपी पुग्ने गर्छन्। विवाहको राति बेहुलातिरको जन्ती बेहुली लिएर नआउँदासम्म महिलाहरू उत्ताउलो भएर नाच्ने रमाइलो गर्ने भएकाले नै यसलाई रत्यौली भनिएको हो।
बेसीसहर नगरपालिकाले ज्येष्ठ नागरिकको समस्यालाई ध्यानमा राखी घरदैलोमै पुगेर ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरेको छ। बेसीसहर नगरपालिका महिला तथा बालबालिका शाखाले बेसीसहर नगरपालिकाको वडा नम्बर 11 को चितीमा 60 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरेको हो। चितीको 3 स्थानमा 2 दिनसम्म आयोजना गरिएको परिचय पत्र वितरण कार्यक्रममा 460 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको बेसीसहर नगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख मैया कुमारले बताउनुभयो। ज्येष्ठ नागरिकको शारीरिक तथा आर्थिक अवस्थालाई समेत मध्यनजर गरी नगरपालिकासम्म आएर परिचय पत्र बनाउन मुस्किल हुने भएकोले घरदैलोमा पुगेर परिचय पत्र वितरण गरिएको बेसीसहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। वडा नम्बर 11 स्थित तिलाहार रामचोक बेसी र बुढी कुवामा आयोजना गरिएको ज्येष्ठ नागरिक परिचय पत्र वितरणमा 460 जनामा 333 पुरुष र 127 जना महिलालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको बेसीसहर नगरपालिकाका प्रेस सल्लाहकार कृष्ण केसीले जानकारी दिनुभयो। यसअघि बेसीसहर नगरपालिकाबाट पुरुष र महिला 19-19 जना गरी 38 जनाले ज्येष्ठ नागरिक परिचय पत्र लिएका थिए। ज्येष्ठ नागरिकले घरदैलोमा आएर ज्येष्ठ नागरिक परिचय पत्र पाउँदा धेरै खुसी भएका थिए। उनीहरूले नगरपालिकामा गएर परिचय पत्र बनाउन आफूलाई सहयोगी लिएर जानुपर्ने भएकोले यातायात र खाजा खर्चमा करिब 500 रुपियाँ भन्दा बढी खर्च हुने बताए। परिचय पत्र वितरण कार्यक्रममा बेसीसहर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष अच्युत बाबु बगाले र नगरपालिकाका कर्मचारी लगायतको सहभागिता रहेको थियो। बेसीसहर नगरपालिकाले सुरुवातमा दुर्गम क्षेत्रबाट परिचय पत्र वितरण गर्ने भएको छ। वडा नम्बर 11 चितीपछि वडा नम्बर 4 पुरानकोट र वडा नम्बर 5 को नालमामा ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिने प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले बताउनुभयो।